आज हामी चाहिँ म्याट्रिक्सको क्वेसनलाई सोलुसन गर्नेछौँ। सर्ट एन्ड स्विटमा एकदम कसरी छिटो समयमा चाहिँ गर्न सकिन्छ भन्ने कुरा हो। हेर्नुहोस्, म्याट्रिक्स कुन अवस्थामा गइरहेको छ, सानोबाट ठुलो कुन अवस्थामा भइरहेको छ, यो कुरा बुझ्नुपर्छ हामीले। यता हेर्नुहुन्छ भने अहिले चाहिँ हाम्रो के छ, रोमा के बढ्दो क्रममा छ। जुन अवस्थामा बढ्दो क्रममा छ त्यही आधारले हामीले के गर्नुपर्छ, सोलुसन गर्नुपर्छ। जस्तो यहाँ हेर्नुहोस् त, अहिले के भएको छ, रोमा भएको छ, यताबाट यता गएको छ भने ठुलो यता छ नि त, जहाँ ठुलो छ त्यहाँ हेर्ने, जहाँ ठुलो छ त्यहाँ आधारले कोलो के गर्ने, सोलुसन गर्ने। अब सोलुसन गर्नुहोस् त। ल हेर्नुहोस् के भनेको छ भन्दाखेरि 8 8 छ अनि 3 छ, 8 तिया 24 इन्टु 3 कति आउँछ, 24, माइनस यसलाई घटाइदिनुहोस्। 24मा 3लाई घटाउनुहुन्छ भने अब 3लाई घटाउँदाखेरि कति आयो, 21 आयो। मिल्यो? मिल्यो। अब हेर्नुहोस् अर्को पनि मिलाउनुपर्छ है त। यो 5 छ, 6 इन्टु 5 कति भयो, 30 यानि कि 30 हो। अब 30 हो भने अब 30मा 5 घटाउनुपर्छ, किनभने यता 3 घटाएको छ भने यता के गर्नु पऱ्यो, 5 घटाउनु पऱ्यो। यो घटाउँदाखेरि कति आयो, 25। मिल्यो? मिल्यो, ठिक छ। अब हामीले पनि पक्कै पनि के माइन्डसेटमा आउनु पऱ्यो भने यो दुईवटा मिल्यो भने यो पनि त्यही हुनुपर्छ भन्ने माइन्डसेटमा मिल्नु पऱ्यो, तर अप्सन पनि हुनुपर्छ है त। अब के भनेको छ भन्दाखेरि 12 इन्टु 2 कति हुन्छ, 24 हुन्छ, माइनस यो दुईलाई घटाउनु पऱ्यो, 2 घटाउँदाखेरि कति आयो त, हाम्रो 22 आयो। अब अप्सनमा 22 छ, छ। अप्सनमा 22 छ भने डाइरेक्टली के गर्ने, अप्सन ए यानि कि 22 आन्सर राइट छ भनेर हामीले बुझ्नु पऱ्यो। Okay, so thank you so much.